जब अलिकति केही खतराहरू छन्, पानीको या चाहिँ बाढीको या चाहिँ डुबानको केही पूर्वानुमानहरू हुने, त्यो खतरा लेभल बढ्यो भन्ने बित्तिकै हामी सोझै मिडियासँग हामी हाम्रो विभाग यो सिजनमा अलिकति हाम्रो प्रवक्ता जानुपर्ने, बेला बेला डिजी नै जानुपर्ने, अलिक सिरियस कुरो भने सचिव नै, अझ सिरियस हो भने मन्त्रीले नै कल गर्ने, जसले धेरैले सुन्न सकोस्। त्यही कुरो तपाईँहरूले एउटा बुलेटिनमा राख्दा कमले सुन्छ, कमले देख्छ। त्यही कुरो प्रवक्ता लेभलमा भन्दा अलि मान्छेको एटेन्सन बढ्छ। डिजीले नै बेला बेला ल यो चाहिँ यस्तो हुँदैछ भन्दा चाहिँ स्वाभाविक रूपले मान्छेले हेर्छ। र अझ मन्त्रालय लेभलतिर आयो या चाहिँ कहिलेकाहीँ अलिक ठुलै केही आउने जस्तो भयो भने त त्यो त जस्तै प्रधानमन्त्रीकै लेभलबाट पनि ल है देशवासीलाई नै यस्ता यस्ता कुराहरू छन्, यसपटक हाम्रो मौसमतिर बाढी अरू त्यो पूर्वानुमानहरू यस्ता छन् भनेर अपिल गर्दा मात्रै मान्छेले सुन्न सक्छ, सुन्ने कुरो हुन्छ। त्यसैले कुरो त्यही नै हुन्छ। त्यो विषयलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरो त्यो अझ महत्त्वपूर्ण कुरो, धेरै बिचमा पुर्याउने कुरो हो। त्यसो गर्दा चाहिँ यसलाई चाहिँ अझै हामीसँग त पानी पर्ने सिजन त अझ चाहिँ बाँकी छ, बाढी आउने र चाहिँ यो चाहिँ डुबानको त अझै बाँकी छ, धेरैजसो चाहिँ हिस्सा बाँकी छ। हामी एकदम मध्य बर्खा भन्छौँ, वर्षाको समय बल्ल सुरु भएको छ। यसबाट जस्तै असारमै चाहिँ जस्तै अब तराई क्षेत्रमा डुबान हो भने कोही पनि तयार थिएनौँ भन्छ कि धेरै मान्छेले, प्रायः जसो साउनदेखि यसबाट असारमै आएर कोही पनि तयार थिएन। आएपछि मान्छे प्याक गरेर अलि हल्का भएर के हुनसक्छ भनेर तयारीमा बस्थे, यसमा त्यो तयारीमै जान पाएन भन्छ। त्यसो गर्दा चाहिँ हामी अझै समय भएको हुनाले अझ हामी चाहिँ एकदम स्ट्यान्ड बाई रहने, हाम्रो आफ्नो जनतामा पुग्ने, मासमा पुर्याउने हाम्रो मेकानिजमहरूलाई अझ चुस्त दुरुस्त बनाउनु जरुरी छ। मलाई त्यो महसुस भयो। त्यसैले हामीले जस्तै 3-4 दिन पहिले पूर्वानुमान गऱ्यौँ, त्यो कुरो चाहिँ यो कुरो चाहिँ जस्तै त्यहाँ जहाँ जहाँ चाहिँ सम्भावित चाहिँ खतराका ठाउँहरू छ, जोखिमका ठाउँ छ, त्यहाँ चाहिँ जुन रूपमा सुन्नुपर्ने हामीलाई सुनेन। र यसले के देखाउँछ, एउटा त हाम्रो सम्प्रेषणको माध्यम अझ चाहिँ व्यापक बनाउनु पर्यो, विश्वासयोग्य बनाउनु पर्यो। अर्कोतिर हाम्रो विभागलाई सबैले विश्वास गर्ने कि जस्तै अघि कुरो भयो हुडहुड आउँदाको बेलाको हामीले पहिले भनौँ हाम्रै निकायले विश्वास गर्ने, यसपटक हामीले भन्यौँ तर भने जस्तो विश्वास गरेन भन्न त भनिसक्यो 3-4 दिन पहिले नै थाहा छ। र चाहिँ त्यो रूपमा चाहिँ सतर्कता अपनाएन भन्दा चाहिँ यो कुरोलाई अलिकति गम्भीर रूपले लिएर सम्बन्धित निकायहरूलाई हामीले यो हुन्छ भन्ने आफूलाई विश्वास लागेपछि अलिक घचघच्याउने कुरो र आखिर सार्वजनिक मिडियामा जाने कुरो, सार्वजनिक रूपले अपिल गर्ने कुरोलाई अलि चाहिँ यसलाई अझ बढाउनु पर्ने जस्तो लाग्यो मलाई यो कुरो। अर्को कुरो चाहिँ जस्तै अझ सरोकारवाला निकायहरूको जस्तै एसएमएसलाई चाहिँ प्रभावित क्षेत्रलाई मात्रै गर्दैछौँ भने मेजर मिडियाहरूमा होला, मेजर शिक्षा निकाय होला, मेजर सरकारवाला निकाय होला, अलिकति स्केल अप गरेर जस्तै कति कुरो हुन्छ प्रभावित क्षेत्र एक ठाउँ हुन्छ, त्यसलाई चाहिँ जस्तै अहिले सेन्सिटाइज गर्नुपर्ने क्षेत्र अर्को हुन्छ, जस्तै भ्याली राजधानी जहाँ सबै छ, त्यहाँ चाहिँ डुबान हुँदै गरेको ठाउँ, पानी पर्दै गरेका ठाउँको मान्छे हाम्रो यहाँ छ, पचासौँ लाख मान्छे यहाँ छ जसको घर त्यहाँ छ भन्दा यहाँबाट चाहिँ हाम्रो एसएमएस भन्दा पनि एसएमएसका अतिरिक्त त्यस्ता ठाउँहरूमा पुग्यो भने सबैलाई अलिक छिटो गर्ने भन्दा हामी प्रभावित क्षेत्रका अतिरिक्त यहाँ हामीले अलिक संवेदनशील सूचना सम्प्रेषण गर्ने मिडिया होला, अरू निकायहरू होला, त्यस्ता ठाउँहरूमा पनि यो चाहिँ हाम्रो मास एसएमएसलाई त्यसमा पनि राख्ने हो कि। त्यसो हो भने स्वाभाविक रूपले चाहिँ अलि धेरै निकायहरू चाहिँ अलिक संवेदनशील भयो भने स्वाभाविक रूपले यो चाहिँ सूचना सम्प्रेषणहरू, सतर्कताको अवस्थाहरू अलिकति चाहिँ चुस्त दुरुस्त हुनसक्छ भन्ने मलाई लाग्यो। 3 दिनको त्यसै गरी यता बाढीतिरको चाहिँ र डुबानतिरको चाहिँ नियमित जसै जो पूर्वानुमान गरिरहेको छ र बाहिर सार्वजनिक गरिरहेको छ, यो कुरा अलिक गम्भीर रूपले लिइदिनुहोस्। आम जनसमुदायलाई पनि, मिडियालाई पनि मेरो अनुरोध के छ भने सरकारले करोडौँ करोड खर्च गरेर हाम्रा विभिन्न निकायहरू खडा गरेको छ, जनशक्ति खडा गरेको छ, सूचना पुर्याउने माध्यमहरू छ, त्यसलाई गम्भीर रूपले लिने। घटनापछि चाहिँ सरकार खोज्ने, घटनापछि कुनै निकाय खोज्ने, अनि के गर्यो त नि भन्ने भन्दा पनि के गर्दैछ हाम्रा निकायहरूले भनेर अलिक संवेदनशील रूपले पनि सूचना सम्प्रेषण गर्ने या हाम्रा निकायहरूलाई सुन्ने, यसलाई विश्वास गर्ने ढङ्गले पनि गइदिनु पनि म यो पनि।